नेकपा माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीको 23औं राष्ट्रिय सम्मेलनबाट गत असोजमा नै संगठनको नयाँ नेतृत्व चुनिसक्नु पर्ने थियो। तर उमेर हद विवाद र नेतृत्वमा आफू निकट विद्यार्थी नेतालाई ल्याउने पार्टी हेडक्वार्टरको चाहनाले असोजमा निर्वाचन हुन सकेन। उमेर हद विवाद टुङ्गो लगाउन भएको निर्वाचनमा 32 वर्षे उमेर हद कायम गर्ने पक्षमा बहुमत आएपछि अहिले त्यही आधारमा अखिल क्रान्तिकारीले नयाँ नेतृत्व चयन गर्न लागेको छ। असोजमा पनि पार्टी शीर्ष नेताहरूले आफ्ना विश्वास पात्रलाई नेतृत्वमा ल्याउन हरसम्भव कोसिस गरे। अन्तत ती नेताहरू उमेर हदले बिदा भए पनि जारी निर्वाचन प्रक्रियामा शीर्ष नेताहरूको आफ्नो उम्मेद्वार निर्वाचनमा होमिँदा पुनः गुटगत प्रतिस्पर्धा भएको छ। माओवादी केन्द्रमा आफ्नो पकड बनाउन दोस्रो वरीयताका नेताहरू मात्रै नभएर स्वयं पार्टी अध्यक्ष पुष्पकमल दाहाल अखिल क्रान्तिकारीको एउटा गुटको नेतृत्व गरिरहनु भएको छ। उहाँकै जोडबलमा विजय सापकोटा अध्यक्षको प्रत्याशी बनेको धेरैको बुझाइ छ।
विद्यार्थीको नेतृत्व चयन पनि मोटामोटी पार्टीकै महाधिवेशनको झल्को दिने गरी हुने कुरा पनि त्यति राम्रो भएन, मैले यो भन्दै आएको छु। र पार्टीमा हामीले पार्टीको नेताहरूलाई भनेको के हो भने भएकाहरूमध्ये यो राम्रो हो, यो आयो हुन्थ्यो भन्ने हुन्छ, तर जो आए पनि अखिल क्रान्तिकारीको विचार नीति विधि अनुसार आउँछ र उसले पार्टीको वैचारिक गाइडलाइनलाई पकाड्छ। त्यसले गर्दाखेरि यसलाई यो वा त्यो भनेर नबनाऊ भन्ने थियो, तर अब अहिले चाहिँ त्यो अवस्था रहेन। यो चाहिँ हाम्रो लागि त्यति राम्रो कुरा होइन।
पुष्पकमल दाहालले असीमित शक्ति आर्जन गर्न खोज्दा गुटगत प्रतिस्पर्धा हुन पुगेको विद्यार्थी नेताहरूको बुझाइ छ। कतिपयले भने सहमतिको कोसिस भए पनि पार्टी हेडक्वार्टरले नै नदिएको आरोप पनि लगाउने गरेका छन्, जसका कारण नयाँ गुटको पनि जन्म हुन पुगेको उनीहरूको जिकिर छ। पार्टीमा भित्रभित्रै पकड बनाइरहेका तर बाहिर नदेखाएका शक्तिबहादुर बस्नेतले यही चुनावबाट आफूलाई नयाँ गुटसहित उभ्याउनु भएको छ। बस्नेतले विजय सापकोटा आफ्नो उम्मेद्वार बनाएपछि पार्टीमा नयाँ गुटको जन्म भएको हो। बस्नेत अध्यक्ष दाहाल टिमको लिड गर्ने दोस्रो वरीयताका नेता हुन्।
सहमति गर्दा नेताको चोचोमोचो मिलाएर हुन्छ नि, विद्यार्थी को छन्, कसले रुचाउँछन्, को चाहिँ नि फिल्डमा छ छैन, कसको क्षमता कति छ छैन, त्यो सहायक भन्छ नि त। तर प्रत्यक्ष निर्वाचन प्रक्रियाबाट जाँदाखेरि त वास्तवमा चाहिँ विद्यार्थीले आफ्नो नेता उनले छान्ने अधिकार पाउँछन्। नेताहरूको दिमाग जे छ त्यसलाई चाहिँ नि भत्काइदिन्छ यो चाहिँ नि यो निर्वाचन प्रक्रियाले। गुटजन्य चाहिँ नि प्रकृति अलिकति बढ्ता भयो कि भन्ने चाहिँ जुन तपाईँको प्रश्न छ, यो चाहिँ नि बरु ध्वस्त हुने प्रक्रियामा अगाडि गएको छ।
निर्वाचनमा जाँदा दुईटा टिम त बन्छ नै, दुईटा तिनवटा चारवटा टिम बन्छ नै। यो त स्वाभाविक हो, यो त निर्वाचनको एउटा प्रक्रिया नै हो। अब यो निर्वाचन प्रक्रिया सकिएपछि नेतृत्व जो आउँछ त्यसलाई एक ढिक्का बनाएर जान सकियो भने यो गुटमा परिणत हुन्छ जस्तो लाग्दैन।
अखिल क्रान्तिकारीको विधानअनुसार एक अध्यक्ष, खुल्लातर्फ 4 र समावेशीतर्फ 5 गरी 9 उपाध्यक्ष, 1 महासचिव, 9 उपमहासचिव, 12 सचिव र 1 कोषाध्यक्ष निर्वाचित हुनेछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईको साथ विकास आचार्य, काठमाडौँ।